किन्नु।
बलियो हुन्छ।
त्यही त नि, होइन?
बलियो भन्नाले तपाईँले तिनजना तपाईँको त्यो एक क्विन्टल चामल हालेर मान्छे बोकेर हिँड्नुपर्छ।
बलियो तान्नु।
हामीले एउटा त्यो मोटर छैन ठुलो, त्यो खप्पै खोलेर त्यहाँ हालेर बोकेर हिँड्छ।
ठिक छैन मान्छे यो?
एफआई हो यो, एफआई इन्जिन हो।
यो
फेरि एकदम राम्रो छ क्या।
राम्रो भन्दा नि झन् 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 के झन् झन् लास्टै ओह्रालो डेन्जर छ के, ओह्रालो नि लास्टै छ। मान्छे केही भइहाल्यो नि यहाँ त उस हुन्छ। Welcome back to my new vlog. यहाँ चाहिँ यो नौडाबाट चाहिँ थोरै तल, भण्डारी चोकबाट चाहिँ तल छ होइन। अनि म यहाँ राखेको छु। यहाँबाट यस्तो डेन्जर ठुलो छ कि होइन, मौसम पनि अलि। अनि यहाँबाट चाहिँ राइट हानेर उस गर्छु होइन। अब खानासाना भर्खरै खाएँ म चाहिँ। अब यहाँबाट चाहिँ राइड गर्छु होइन। अब सरस्वती उस गरेर अनि यहाँबाट चाहिँ नौडाँडा टु पोखरा राइड गर्छु। अनि त्यसपछि बुढी बजार जाने भनेको छ। अब यहाँबाट सिधै सरस्वती जान्छु। अनि त्यहाँबाट चाहिँ अब सिधै अब क्यामेरा चाहिँ मोटरबाट है सर र क्यामेरामा ल किन्नु।
बलियो हुन्छ।
त्यही त नि, होइन?
बलियो भन्नाले तपाईँले तिनजना तपाईँको त्यो एक क्विन्टल चामल हालेर मान्छे बोकेर हिँड्नुपर्छ।
बलियो तान्नु।
हामीले एउटा त्यो मोटर छैन ठुलो, त्यो खप्पै खोलेर त्यहाँ हालेर बोकेर हिँड्छ।
ठिक छैन मान्छे यो?
एफआई हो यो, एफआई इन्जिन
यो चाहिँ यस्तो जाति हुन्छ, दियो सियो यस्तोले त तान्दैन।
ल यसको एरिया साह्रै मनपर्छ कि मलाई, फेरि एकदम राम्रो छ क्या।
हो। राम्रो भन्दा नि अरू स्कुटरमा लङ ड्राइभ गर्दाखेरि यो चाक दुख्छ कि, यसले चाक दुख्दैन फेरि।
यसको टायर पनि ठुलो छ,
टायर हो त नि, टायर पनि ठुलो छ त। मैले
टायर ठुलो छ नि त।
यो त धेरै ठिक हुन्छ।
ल
हावा हो कि के हो?
हावा हो,
यो अगाडिको टायर जान लाग्छ, अगाडिको जान लाग्छ टायर।
ट्युबलेस हो कि? सबै ट्युबलेस हो। कहाँ छ टाढा सफरमा त्यस्तो पङ्चरवाला त्यो ट्युबवाला त हाल्दै हालिन्न।
होइन अगाडिको अहिले ट्युबलेस हो क्या आउँछ टायरै जम्मै।
125 सिसी रहेछ है।
ल निकाल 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 निकाल।
ल
गाह्रो हुन्छ।
होइन, यसको जब यो कहीँ काटी गाडी
होइन अहिले टायरमै ट्युबलेसहरू आउँदो रहेछ।
टायर त यो बलियो हो, तर हावा उखरिएर निस्किन्छ।
ल ल अब ल
हावा त यसमा पनि हाल्छन्, 35 जान्छ।
ल ल ल ल
ल ल है बाउ,
बुढाहरूको गफ सुनियो, मजा भयो गफ चाहिँ। यहाँबाट चाहिँ उक्लिएर सरस्वती जाने हो होइन। अब ए ठाट्दै छ त बाटो त, स्कुटरले तान्दैन कि क्या बा। झर्ने
ओइ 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 ओइ
झन् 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 के झन् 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 यो फेरि झरेन भने त बर्बाद हुन्छ नि त। यो ठाडै उकालो छ नि त, त्यही भएर हो कि ठाडै उकालो छ। आज चाहिँ फेरि यहाँबाट चाहिँ अब पोखरा, यहाँबाट चाहिँ पोखरा जाने हाइवे, यो पोखरा के अरे के भन्छ त्यसलाई, पुरा हाइवे कटेर बागलुङ हाइवे कटेर ल छिटो छिटो आउने। यो लास्टै ओह्रालो डेन्जर छ क्या, ओह्रालो नि लास्टै छ। मान्छे केही भइहाल्यो नि यहाँ त उस हुन्छ। पैसा दिइसक्यो गाइजहरू होइन। अब यहाँबाट चाहिँ निस्किन लाग्यो हामी चाहिँ। अब आज ब्लग चाहिँ होइन नौडाबाट चाहिँ सरर जाने हो। यहाँबाट चाहिँ टाइम हेर्नुपर्छ क्या, दायाँ बायाँ हेर्नुपर्छ। जोस ठिक छ। यताको राइड चाहिँ होइन। आज फेरि यहाँ यिनीहरूको चाहिँ के रहेछ, चौरासी चौरासी के के भन्दै रहेछ होइन, चौरासी पूजा रहेछ। अनि यहाँबाट चाहिँ सरस्वती निस्किन लाग्यो होइन।
ल
अनि अलिकति मुभमेन्ट चाहिँ कता कता छ, क्यामेराको एङ्गलै के कस्तो छ होइन गाइजहरू होइन। अनि यहाँ मान्छेहरू चाहिँ सरस्वती निस्किएछ होइन। नौडाँडा बजार चाहिँ ट्याक्कै कटेर अनि सिधै घट्टेखोला गइन्छ। अनि घट्टेखोलाको हाइवे बाटो हुँदै सरस्वती।
जोमसोमबाट आएको।
अब आज नौडाँडा बजार कटिसकेछौँ। अब सिधै चाहिँ घट्टेखोला गएपछि तपाईँहरूलाई भेट्छु है त। हामी चाहिँ यहाँ घट्टेखोलाबाट चाहिँ टक्क यहाँ हेम्जाको हाइवे भाइरल रोड घट्टेखोला आइपुगेछ। एकदम चाँडो छ त यार यता त यार।
ब्लग नआए पनि हरेक दिन चाहिँ तपाईँहरूले हेर्नु होला होइन, माया गर्नु होला होइन। यतातिर पानी परेर आशा गरिरहेछ, माथितिर नौडातिर त्यतातिर हेर्दा फेरि घाम लागिरहेछ, यतातिर फेरि खाल्टो भएर हो कि जाडो भए जस्तो भइरहेछ कि हाइवेमा पुरै जाडो भइरहेछ। त्यही भएर हाइवेमा विचार पुऱ्याएर हिँड्नुपर्छ। को पैसा पनि उठाउनु पऱ्यो नि त होइन, रोपवे किन्ने होइन, आफ्नो मेहनतको पैसाले यताउति किनिराखेको छ होइन। ब्लगरहरूले चाहिँ फेरि के अरे रेसिङ हो कि के भन्दै रहेको रहेछ, यिनीहरू चाहिँ रेसिङ कम्पिटिसन च्याम्पियन भन्ने रहेछ, कहिले रहेछ यिनीहरूको च्याम्पियन चाहिँ होइन। लेक साइडतिर भन्न त्यो लेक साइड कहाँनिर रहेछ होइन। यसो मैले थाहा पाउनु पाएँ भने चाहिँ सजिलो हुन्थ्यो कि जस्तो लाग्छ के अरे। लेट्स चाहिँ हेरौँ अब के कस्तो हुन्छ। अब आइपुग्यो मिलन चोक आयो भर्खरै लगभग होइन। अब यहाँबाट चाहिँ बुढी बजार जाने भनेको क्यान्सल जस्तो छ होइन। अब यो बजार क्षेत्रमा चाहिँ बिस्तारै चेकिङ हुन्छ यतातिर होइन, खासै चेकिङ जस्तो त हुँदैन यतातिर चाहिँ, अब तर पुलिसहरू बस्छ ड्युटी चाहिँ होइन, ड्युटी। एमजी खोला आइपुग्यो बल्ल, एमजी खोला टक्क सर सजिलो हुन्छ। अब बिहान 200 हाल्यो, अब 500 अब हालौँला नि त, के भएर 1 लिटर पेट्रोल बिहान फेरि अब बिहानको मौसममा फेरि अब फेरि पेट्रोलले अब पेट्रोल सेट्रोल अब यता होइन के के हुन्छ हुन्छ नि त कहिले काहीँ, त्यही भएर सजिलो हुन्छ भनेर यहाँ तपाईँहरू होइन। यो बाटो चाहिँ अलिकति पुरै अफरोड भन्नाले यहाँबाट चाहिँ अलिकति थोरै कच्ची छ होइन। एमजीको पुलबाट चाहिँ यहाँ चाहिँ अलिकति कच्ची नै छ, जस कच्ची भन्नै पऱ्यो होइन। कच्ची बाटोमा चाहिँ सर छ बाटो चाहिँ, यस त्यताबाट आउँदा चाहिँ ठिकै हो। अब उता जाँदाखेरि 12 बज्छ, अब उता के अरे के भन्छ उता बिर्सेँ मैले, उताको कामसाम भ्याएर 2-3 बजे आइयो भने चाहिँ यसो अमरसिंहतिर चाहिँ पसौँला। अहिले अब ब्याङ्कमा पस्नुपर्ने काम छ होइन, अनि पैसा सैसा हालेर सबै यताउति गर्नु पऱ्यो, ट्याकटुक गर्नु पऱ्यो होइन। अनि त्यसपछि बल्ल अनि अरू काम कुरो गरौँला। त्यताबाटै जाउँला नि त। तपाईँलाई कता सजिलो?
आउँदाखेरि हाइवे आउँदा तेल हाल्नुपर्छ।
हजुर हजुर, होइन हाइवे आउनु नि पर्छ, अमरसिंहमा पनि ब्याङ्कमा पस्न छ। अनि अहिले अब सरासर किन ब्याङ्कमा पस्ने, अहिले फर्केर आएर
फर्केर आएर
ब्याङ्कमा पैसा हालौँला। अनि अरू के काम बजारमा पस्नुपर्ने काम के छ पसौँला, अनि अरू काम गर्दै गरौँला नि त होइन। अब जे होस् अब छिटै बाँधिदियोस् भन्ने कुरो हो के अरे, नत्र त यहाँ त धुलो उड्यो भने त लास्टै खत्तमै खत्तमै बनाउँछ नि त। फेरि होली चाहिँ तराईतिर छ आज होली चाहिँ, यतातिर चाहिँ पानी हालेर मरेछ क्या हो यार। यो स्कुटरमा चाहिँ, स्कुटरहरूमा चाहिँ होइन, बाइकहरूमा चाहिँ पुरा पानी हालिदियो भने चिप्लेर हैरान बसी खानै गर्दैन यतातिर चाहिँ, बसी खानु गर्दैन। के भन्छ जानुपर्छ होइन, चेकपोस्ट कटेर। चाहिँ बाटो चाहिँ एकदम धुलो धुवा छ होइन, त्यो पानी हाल्दै चाहिँ किच क्याच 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 हुन्छ क्या। अब ढिलो नगरिकन चाहिँ हामी सिधै बुढे बजारतिर गएपछि त्यतातिर भेट्छु। यो चाहिँ बुढे बजार आइपुग्यो, म चाहिँ बुढी बजार आइपुगेको छु होइन। अब यहाँ चाहिँ ढुङ्गाना सरकोमा जाने, कामसाम गर्ने, भ्याउने, अनि त्यसपछि डाइरेक्ट कुमारी ब्याङ्कतिर भेटिने। यहाँबाट चाहिँ भित्रभित्र छ बाटो चाहिँ होइन, अब भित्रभित्र हुँदै जाने हो होइन। अनि अस्ति चाहिँ मैले यहाँ के अरे रोलर लिएर आएको थिएँ होइन, अनि त्यस बेला मैले ब्लग बनाइनँ होइन। अहिले चाहिँ मैले यहाँ ब्लग बनाउँदैछु होइन। अनि ढुङ्गाना सरको चाहिँ के के आयो समस्या आयो भन्दैछ होइन। अब यहाँबाट चाहिँ भित्र यताबाट सिधा गयो खरानी फाट, यताबाट देब्रे लायो ढुङ्गानाको घर बुढी बजारभित्र।
भोला बुढाको खेत,
भोला बुढाको खेत, भोला बुढाको खेत भन्नु पऱ्यो नि। हाम्रो।
गौतम बिजुली पसलको घरतिर आएको छु पछाडि। अब यहाँ ढुङ्गाना सर चाहिँ मेसिनमा काम गर्दैछ, मेसिन कुर्दै हुनुहुन्छ भन्ने रहेको छ होइन। अब let's see हेरौँ, अनि त्यसपछि काम फटाफट गरेर घरतिर जानुपर्छ। आज चाहिँ दिन पनि बाँस काटेर है, दाजुले बाँस काट्नु हो, यसै घाँस काटेर है कुटेर आइसकेको छ मान्छेहरू होइन।
ढुङ्गाना कुटेर
ढुङ्गानाका कुटेर आइपुग्यो। अब चाहिँ ढुङ्गानामा टक्क भेटियो। ल है, बाइक स्कुटर कता राख्ने होला? राम राम, यहाँ चाहिँ सेती खोलाको पानी आउँदो रहेछ। ल मेसिन कुट्दैछ अझै पनि यहाँ। रा ढुङ्गा सर यो माछाले यो टिनले ढिला नै पार्छ। नमस्कार। कुट्दै यत्रो कुट्दै बाँकी रहेछ अझै यार। यहाँ फटफटी भिडियो ढिलो नगरिकन क्यामेरा अफ गर्छु ल है त। चाहिँ म चाहिँ उता बुढी बजार पनि गएँ होइन। अनि त्यसपछि बुढी बजारको 5 बजे 20 मिनट गएको छ, के अरे नौडाँडा गइयो बिहान चाहिँ होइन। अनि नौडाँडाबाट फर्केर आएर बुढी बजार गइयो। अनि बुढी बजार गएर अनि खाना के अरे भर्खरै भन्नाले बुढी बजार गएर आएर अनि भर्खरै अघि नै घर आएको। अनि अहिले चाहिँ टिभी सिभी हेरेर होइन, अनि खानासाना खाएर चाहिँ अनि बसिरहेको थिएँ होइन। चाहिँ यसमा चाहिँ फाइलहरू छ, सबै छ। यसको फाइलहरू यता ट्रान्सफर गर्नुपर्ने छ होइन। अब राइड चाहिँ ठिक छ जस्तो लाग्छ होइन। बुढी के अरे नौडाँडाबाट चाहिँ यता आएको छु, एकदम राइड छ, बबाल एकदम टङ्गाटक छ। आज चाहिँ भिडियोमा चाहिँ बिच बिचमा भिडियोमा चाहिँ हल्का म्युजिक राख्ने भन्ने सोचिरहेको छु। बिच बिचमा म्युजिक राख्छु, के कस्तो आउँछ रेस्पोन्स होइन, अनि तपाईँहरूलाई चाहिँ अनि अझै राम्रो अपडेट गर्ने मैले विचार गरिरहेको छु। अब यसले चाहिँ अब हेरौँ, अब ब्लग पनि इन गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ के गरिरहेको छ यहाँ?
भात बसालिदेऊ क्या, 5:30 बजे, 6 बजे आउनु।
हो, बाहिर चाहिँ यस्तै छ होइन। अनि हजुर कुरा गर्दै गरौँ होला। हेलो कुकुनी, के छ? पनि गडाङ गुडुङ गर्दैछ होइन। अनि त्यही भएर आज यताउति गरिरहेको छु होइन गाइजहरू होइन। आज ब्याङ्कमा नि गयो, ब्याङ्कमा पनि पैसा हाल्यो, सब कुरा गरेर सँगसँग कुरा गरेर आएको छ। आमाले चाहिँ पसल दिन्छु भनेको छ, खानासाना पसल लिनु पर्ला होइन। अनि त्यसपछि आजको ब्लग पनि यहीँ इन्ड गर्न गइरहेको छु। अहिलेसम्म भिडियोलाई लाइक गर्नु छ भने प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। टिल then love you, Jay Nepal.